नेप्सेमा आयो बुल साइकलकै ठूलो सुनामी, राष्ट्र बैंकको सर्वत्र विरोध। सेयर बजारमा बुल साइकलकै सबैभन्दा ठूलो गिरावट देखिएको छ। आइतबार नेप्से परिसूचक 108.26 अङ्कले घटेर 2818.72 बिन्दुमा झरेको छ। आइतबार कुल 223वटा कम्पनीको 2,30,79,832 किता सेयर खरिद बिक्री हुँदा 11 अर्ब 24 करोड 3 लाख 91 हजार 45 रुपैयाँ बराबरको कारोबार भएको छ। नेपाल राष्ट्र बैंकको 12 करोडको सीमा प्रकरणले गर्दा सेयर बजार घटेको भनी हाल विभिन्न माध्यमबाट राष्ट्र बैंकको विरोध भइरहेको छ। आइतबार 12 बजेर 59 मिनेट जाँदा सेयर बजार 5.03 प्रतिशतले घटेपछि 40 मिनेटका लागि नकारात्मक सर्किट ब्रेक पनि लागेको थियो। तीन कम्पनीको सेयर आजदेखि लिलामीमा, भदौ 27 गतेसम्म भर्न पाइने। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले आफ्नो स्वामित्वमा रहेको तीनवटा कम्पनीको संस्थापक समूहको सेयर आजबाट लिलाम बढाबढ गरी बिक्री खुल्ला गरेको छ। कम्पनीले सेन्चुरी कमर्सियल बैंकको 2,05,513 किता, मञ्जुश्री फाइनेन्सको 95,955 किता र कामना सेवा विकास बैंकको 2,50,466 किता सेयर बिक्री खुल्ला गरेको हो। सेन्चुरीको न्यूनतम मूल्य 150 रुपैयाँ, मञ्जुश्रीको न्यूनतम मूल्य 350 रुपैयाँ र कामनाको न्यूनतम मूल्य 250 रुपैयाँ तोकिएको छ। लगानीकर्ताले न्यूनतम 5,000 कितादेखि अधिकतममा सबै किताका लागि भदौ 27 गतेसम्म आवेदन दिन सक्नेछन्। फर्स्ट माइक्रोफाइनेन्सको लाभांश घोषणा, सेयर धनीलाई 10% बोनस। फर्स्ट माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.53% नगद गरी कुल 10.53% लाभांश वितरण गर्ने घोषणा गरेको हो। युनिलिभरले बैंक खातामा लाभांश पठाउने, खाता अद्यावधिक गराउन आग्रह। युनिलिभर नेपाल लिमिटेडले आफ्ना सेयरधनीहरूलाई सेयर अभौतिकीकरण गरी बैंक खाता अद्यावधिक गर्न आग्रह गरेको छ। कम्पनीले गत वर्ष जस्तै यस वर्ष पनि नगद लाभांश सेयरधनीहरूको हितग्राही खातामा उल्लेख भएको बैंक खातामा आइपिएस मार्फत भुक्तानी गर्ने भएको हुँदा खाता अद्यावधिक गराउन आग्रह गरेको हो। बोनसमा लाग्ने कर तिर्न रादी विद्युतको आग्रह, नतिरे सेयर फ्रिज हुने। रादी विद्युत कम्पनी लिमिटेडले आफ्ना सेयरधनीहरूलाई बोनस सेयरमा लाग्ने कर तिर्न आग्रह गरेको छ। कम्पनीले आर्थिक वर्ष 76-77 मा प्रदान गरेको 36.5% बोनसमा लाग्ने कर तिर्न आग्रह गरेको हो। सेयरधनीहरूले कर भुक्तानी नगरेसम्म उक्त बोनस फ्रिज हुने कम्पनीले बताएको छ। नियामक निकायको बेमौसमी बाजा, लगानीकर्ताको सम्पतिमा गम्भिर समस्या। नेपाल राष्ट्र बैंकको 12 करोडको सीमा प्रकरणको सन्दर्भमा बोल्दै नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले नियामक निकायको बेमौसमी बाजाले लगानीकर्ताको सम्पतिमा गम्भिर समस्या देखिएको बताएकी छिन्। गभर्नरको राजीनामासहित राष्ट्र बैंकसँग लगानीकर्ताको 16 बुँदे माग, सोमबार आन्दोलन हुँदै। सेयर धितो कर्जाको सीमाको विरोध गर्दै लगानीकर्ताहरूले नेपाल राष्ट्र बैंकसँग गभर्नरको राजीनामासहित 16 बुँदे माग गरेका छन्। पुँजी बजार सुधार सङ्घर्ष समिति गठन गरी यसै समितिले सोमबार राष्ट्र बैंक घेराउ कार्यक्रम गर्ने घोषणा गरेको छ। यसै सन्दर्भमा बोल्दै समितिका उपसंयोजक रोहन कार्कीले आन्दोलनका बारेमा यसरी बताएका छन्।
हामीले एउटा चाहिँ सामान्य हिसाबले हेर्दा पनि बजारको घटाइ, पहिलेको घटाइ र अहिलेको घटाइ होइन। र अर्को कुरा तपाईँले जब बजार घट्छ आन्दोलन भन्नुभयो, योभन्दा अगाडि कतिचोटि बजार करेक्सन भयो, आन्दोलन त भएको छैन नि त, केही पनि कुरा त भएको छैन नि। त्यो नर्मल करेक्सन हुँदाखेरि त्यो कुरा होइन। अहिले बजार चाहिँ तपाईँको जुन अल टाइम हाईमा जुन छोइरहेको बेलामा 3200मा कुदिरहेको बेलामा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यही बजारलाई खसाउने हिसाबले नै कुन चाहिँ बिन्दुले चाहिँ कुन चाहिँ एउटा बुँदाले चाहिँ यो बजारलाई हिट गर्न सक्छ, ट्रिगर गर्न सक्छ र यो बजारलाई चाहिँ क्र्यास गर्न सक्छ, यो बजारलाई एउटा टुङ्गामा ल्याउन सकिन्छ भन्ने हिसाबले ल्याएको हो कि भन्ने एउटा त्यो शङ्का गर्ने प्रशस्तै ठाउँ राखेर चाहिँ उसले यो मौद्रिक नीति पछाडि यो अहिले पछिल्लो चाहिँ सार्वजनिक गरेको छ। र अहिले हामीले हेऱ्यो भने अहिलेको जुन अप्राकृतिक रूपमा बजार जुन 3200बाट लगातार सधैँ हेर्नुहुन्छ भने तपाईँको बजार चाहिँ सर्टेन एरियासम्म खसिसकेपछि जुन बाउन्स लिन्थ्यो, साइडवेजमा जान्थ्यो, तर अहिलेको चाहिँ बजारको अवस्था त्यो छैन।
अब कतिपय यो चाहिँ नि लगानीकर्ताहरूमा चाहिँ नि यो डिभाइड एन्ड रुल भने जस्तो मान्छे लगानीकर्ताहरूलाई पनि डिभाइड गर्ने एक किसिमको खेल चाहिँ नि यो प्रष्ट रूपमा अहिले देखिन्छ होइन। यो चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कले ल्याएको चाहिँ नि अब उहाँहरूले नबुझेर हो या के हो, म अब उहाँहरूसँग धेरै चाहिँ डिबेट गर्न चाहन्न, तर यो अहिले पछिल्लो अहिले खास यो यसलाई ट्रिगर गरेको भनेको एउटा 4 करोड र 12 करोडले मुख्यतः अहिले पछिल्लो क्रममा ट्रिगर गरेको, त्यसमा सपोर्टिङ त धेरै थियो। नेपाल राष्ट्र ब्याङ्कले चाहे चाहिँ तपाईँको माइक्रो फाइनेन्समा 20%मा होइन, यो चाहिँ डिभिडेन्ड चाहिँ 20%भन्दा बेसी चाहिँ डिभिडेन्ड दिन्छ भने 50% रिजर्भ मेन्टेन गरेर चाहिँ दिनुपर्ने जति थपको होइन, लगायत यो अरू धेरै कुराहरू चाहिँ यसमा बजार नियन्त्रण गर्ने खालका चाहिँ धेरै कुराहरू यसमा छन्। तर पनि यो चाहिँ प्रत्यक्ष रूपमा अहिले डाइरेक्ट हिट गर्ने खालको एउटा चाहिँ 4 करोड र 12 करोडको जुन कुरा देखिएको छ, यसमा लगानीकर्तालाई चाहिँ अहिले कस्तो भ्रममा पुर्याइएको छ भने यसले चाहिँ साना लगानीकर्तालाई फाइदा गर्छ, ठुला लगानीकर्ताको लागि मात्रै हो भन्ने किसिमले यो चिज गरिएको छ होला। यसले साना लगानीकर्तालाई फाइदै गर्ला, लङ टर्ममा चाहिँ बजारलाई पनि यसले ठिकै गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर यो एजेन्डा ठिक छ कि छैन भनेर अहिले बहस गर्ने बेला भन्दा पनि यो एजेन्डा चाहिँ तपाईँको अहिले ल्याउनु हुन्थ्यो कि हुँदैन, यो समय ठिक थियो कि थिएन, र यो एजेन्डा ल्याउँदाखेरि को चाहिँ नियत नेपाल राष्ट्र ब्याङ्कको ठिक थियो कि थिएन, यो एजेन्डाले चाहिँ वास्तवमै साना लगानीकर्तालाई फोकस गरेर यो एजेन्डा ल्याइएको हो त, वास्तवमै चाहिँ तपाईँको यो यसले चाहिँ ब्याङ्किङ चाहिँ संस्थाहरूलाई चाहिँ अलिक सस्टेनेबल बनाउने किसिमले यो एजेन्डा ल्याइएको हो त भनेर हामी सबै तमाम लगानीकर्ताले सोच्ने हो भने अहिले तपाईँको बजार खस्दाखेरि 3200बाट अहिले लगभग हामी आज पनि लगभग 108 अङ्कको चाहिँ बजार चाहिँ खस्या छ। यो सबै कुरालाई हेर्दै हो भने लगभग अहिले हामी चाहिँ 2800को रेन्जमा छौँ अहिले होइन। भनेपछि यो त तपाईँको कस्तो भने 3200को लगभग 400 अङ्क जहाँबाट बजार बढ्न सुरु भएको थियो योभन्दा अगाडिको करेक्सनमा, त्यो बिन्दुमा हामी आइसकेका छौँ, त्यो पनि छोटो पिरियडमा। भनेपछि यसले त ठुलो ट्रिगर गरेको छ नि त, बजारलाई त ठुलो हिट गरेको छ नि त। भनेपछि यो चाहिँ नि तपाईँको 1100 बिन्दुबाट नेप्से 3200 हुन्जेलसम्म नेपाल राष्ट्र ब्याङ्कले के हेऱ्यो? ब्याङ्किङ अहिले ब्याङ्कमा के तरलताको अभाव भयो? यो चाहिँ स्टक मार्केटमा व्यापक लोन गएर चाहिँ तब अन्य सेक्टरहरूमा लोन दिन नपायो, ठुला लगानीकर्ताले चाहिँ धेरै लोन लगेर साना लगानीकर्ताले ब्याङ्कबाट कि सेयर लोन नपाएको अवस्था हो? होइन, केही पनि होइन। यो कुनै कुराको जवाब छैन। जवाब किन छैन भन्दाखेरि यो चाहिँ जुन एजेन्डा ल्याइएको छ यसको चाहिँ भित्री आशय भनेको बजार खसाउने नै हो, प्रष्ट देखिन्छ। बजारलाई कोल्याप्स गर्ने, बजारमा चाहिँ अब केही चाहिँ सेयर बेचेर बसेका चाहिँ माफियाहरू जसलाई चाहिँ पहिले नै अब एक किसिमको अन्डरस्ट्यान्डिङै थियो होला सायद, यो पोइन्टमा गएर चाहिँ उहाँले जुन 3200मा जुन साइडवेजमा चल्यो त्यो बेलामा जो निस्किनु भएको छ र अहिले समर्थन पनि हेर्नुहुन्छ भने यो हाम्रो आन्दोलनको विरोध गर्ने, आम लगानीकर्ताको हितको कुरा नगर्ने, बजार जति सकिन्छ तल चाहिँ कोठे बैठक गरेर बजारलाई जति सकिन्छ तलसम्म झार्ने भन्ने एउटा चाहिँ नियत भएका मान्छेहरू फेसबुकमा फेक आइडी बनाई बनाई सक्कली आइडी नक्कली आइडी सबैतिरबाट बजारलाई चाहिँ साना लगानीकर्तालाई चाहिँ कन्भिन्स गर्ने, यो चाहिँ ठिक हो ठिक हो भनेर। ठिक थियो भने बजार किन हिट भयो त? यत्रो बजार खसिसकेको थियो, 2950, 2960, 3000बाट फर्किनुपर्ने बजार अहिले चाहिँ नि तपाईँको लगातार किन प्यानिक सेल आइरहेछ त? बजारमा किन यत्रो धेरै चाहिँ समस्या भइरहेछ त? यो आम लगानीकर्ताले बुझ्नुपर्ने भएको छ। यतिखेर चाहिँ नि बजारको असली शुभचिन्तक, बजारको असली चाहिँ नि लगानीकर्ता को को च्याखे हो? बजार चाहिँ माथि तपाईँको बेचेर निस्किसकेका मान्छेलाई बजार जहाँसुकै गयो भने केही फरक पर्दैन, बजार 1100मा पुगे पनि फरक पर्दैन, किनभने उनीहरू जुन बिन्दुबाट बजार बढ्न सुरु हुन्छ त्यही बिन्दुबाट छिर्ने हो। जुन बिन्दुमा टपमा थियो त्यहाँ उनीहरू बेचेर निस्किसकेका छन्, तिनीहरू उनीहरूको चाहिँ तपाईँको कुरै ठुलो छ, उनीहरूको चाहिँ बजारप्रति एउटा पनि पोजिटिभ धारणा छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ आम लगानीकर्ताले पनि त्यस्ता मान्छेलाई सामाजिक सञ्जालदेखि लिएर जहाँसुकै पनि प्रतिकार गर्नुपर्ने अवस्था आएको छ। अब लगानीकर्ताका नाम मात्रका सङ्गठन छन् अरे, मैले त मलाई त थाहा पनि छैन कुन कुन सङ्गठन छन्, म मतलब पनि गर्दिनँ ती सङ्गठन, किनभने सङ्गठनलाई चाहिँ हामीले चाहिँ मतलबै नगरेपछि ती सङ्गठनलाई हामीले मतलब गर्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि यो अहिले हाम्रो यो चाहिँ पृष्ठभूमिमा के हो, हामी चाहिँ यो उहाँ चाहिँ रामकृष्णजी पनि एउटा जेन्युन लगानीकर्ता, म पनि एउटा जेन्युन लगानीकर्ता, न म कुनै पार्टीको सदस्य, न उहाँ चाहिँ कुनै चाहिँ सङ्गठनको चाहिँ यो लगानीकर्ताको कुनै सङ्गठनको चाहिँ पदाधिकारी हो। हामी भनेको जस्ट लगानीकर्ता मात्रै। हामी आम लगानीकर्ता चाहिँ पीडित भइसकेपछि हामी पर्खिरहेको थियौँ, हेरिरहेको थियौँ, हामी छलफल गरिरहेको थियौँ, कोही त कुनै सङ्गठन त अगाडि बढोस्, तपाईँ हामी जानुपर्छ है, यो चाहिँ के बजारलाई चाहिँ अप्ठ्यारो परिरहेछ, हामी जानुपर्छ भनिरहँदाखेरि कोही पनि तपाईँको एउटा पनि सङ्गठन चरोमुसो नबोलेको, अझ बजार प्यानिक भइरहेको अवस्थामा चाहिँ बजारमा अझ कुनै सेक्टर विशेषलाई असर गर्ने गरी टिके नेताहरू भर्खर 4-5 दिन अगाडि 4-5 जना भेला भएर कुनै रेस्टुरेन्टमा टिका लगाएका चाहिँ नेताहरू चाहिँ अझ इन्टरभ्यू दिँदै बजारलाई अझ हिट गरेर अझ बजारलाई प्यानिक बनाउने गरी इन्टरभ्यू दिएको पनि देखियो। त्यस्ता खालका चाहिँ गतिविधि भएपछि अब अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? अब यो बजारमा चाहिँ हामी तमाम आम लगानीकर्ता, साना लगानीकर्ता, नयाँ लगानीकर्ता सबैको प्रतिनिधित्व गर्ने गरी अब हामी नै अगाडि बढ्नुपर्छ। अब यो एउटा भिडले नै, एउटा आम लगानीकर्ताले नै त्यसको एजेन्डा फिक्स गर्छ, त्यहीँबाट नेतृत्व जन्मिन्छ भनेर हामीले चाहिँ एउटा छलफल गरेर अहिले हामी अगाडि बढ्या हौँ।
600ले बढ्यो सुनको भाव, 35 रुपैयाँले बढ्यो चाँदी। आइतबार सुनको मूल्य तोलाको 600 रुपैयाँले बढेर प्रति तोला 91,500 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य पनि तोलाको 35 रुपैयाँले बढेर प्रति तोला 1,230 रुपैयाँ कायम भएको छ।